तो चलिए शुरू करते हैं।
दाइ, के गर्नुको दाइ?
यी भाइ, के गर्नु नि भाइ, अब गैँडाकोटको घाममा होइन, अन्डा पकाएर अब खान लाग्यो भाइ। के गर्ने, इजरायलको र इरानको झगडा भएर घरकोले अब ग्यास खोजेर ल्या भन्छ होइन, भात खानको लागि अब जसरी नि होइन पकाउनु पर्यो भाइ।
पर्यो।
अब यो गैँडाकोटको घाममा अब पकाएर खानु लाग्यो भाइ, के गर्ने, घरकोले खान दिन्न, अब जे भयो नि खानु पर्यो।
पर्यो।
होइन?
पर्यो पर्यो।
त्यही भएर खाना त पर्यो होइन त?
पर्यो।
अब पाक्छ कि पाक्दैन अब हेरौँ, अब जस्तो हुन्छ त्यस्तै भयो नि खानु पर्यो।
पर्यो। अब
5 minutes later.
के गर्ने भाइ, यसरी पकाउनु पर्यो है गैँडाकोटको घाममा होइन। यी पाक्न पनि लागिसक्यो यी।
पाक्यो त हौ।
ओइ अब घरकोले खाना नदिएपछि के गर्ने त, बाटोमा भयो भने पकाएर खानु पर्यो यो घाममा। इजरायलले र इरानले गर्न विधि गर्यो
अमेरिका क्या कहता था? गर्यो।
है, के गर्ने भाइ यार।
ल त्यो पाक्यो है।
के हो यो घामले त के हो, अन्डै पाक्दियो त यार। भोलिबाट त भातै पकाउनु पर्ला जस्तो।
हुन्छ।
अनापो भयो त भोलिबाट भातै पकाएर खानु पर्ला यार। ओइ पाक्यो।
ग्यासको सर्टेजमै भ्याइयो।
तनाव। अब ग्यास स्यास किन्न पर्दैन होइन, अब घरकोले पनि दखडिदियो, अब बाटोमा पकायो भनेर यसरी छोडिदियो होइन। अब दिनदिनै अब बेलुकाबाट अब घाममा आएर भात पकाएर खानु पर्यो है।
दिउँसो 12 बजे दिउँसो 12 बजे उठ्ने, खाना बनाउने, खाइदिने।
तर अब ग्यासको उस छैन,
सर्टेज छैन। भात खतम।
घामले पनि, गैँडाकोटको घामले पनि पाक्ने रहेछ।
घाम। आयो।
यी पाक्यो, फाइनली पाक्यो अन्डा है, अन्डा पाक्यो, हाम्रो अन्डा पाक्यो। अब इरानको र अब जो जसको झगडा भयो भने घामले पाक्छ भन्ने प्रुफ भयो मलाई पनि, पाक्यो है।
ल हातै पोल्यो त हौ।
औ यहाँ खानु पर्ने अब यो अन्डा, के गर्नु त, होइन?
हातै पोल्यो यार।
ल अन्डा खानु पर्यो होइन।